अभिमुखी कार्यक्रम युवा अनि राजनीति, यो विषयले नै मलाई आज यहाँ तानेर ल्याएको हो। सबैभन्दा पहिला म आजको यस अभिमुखी कार्यक्रममा हामी माझ उपस्थित हुने हाम्रा अति आदरणीय प्रमुख अतिथि अमर राई सर अनि युवा शक्तिका अध्यक्ष महोदय अमृत योन्जनज्यू लगायत मेरा प्रमुख वक्ताहरूमा, स्रोत वक्ताहरूमा डाक्टर देवचन्द्र सुब्बा, डाक्टर सुदर्शन तामाङ अनि साङ्मु यल्मो लगायत सम्पूर्णमा म आफ्नो अभिवादन टक्राउँदछु। अनि मलाई यस कार्यक्रमको एउटा हिस्सा बनाउनु भएकोमा म महासचिव सदीप प्रधान लगायत उपाध्यक्ष अनि युवा शक्तिका सम्पूर्ण सदस्यगणमा आभार व्यक्त गर्दछु। आज आनन्दले बित्यो यो दिन, किनभने आज गान्धी जयन्ती हो, जसलाई हामी राष्ट्रपिता भन्छौँ। यहाँ तपाईहरूले फ्लेक्समा देख्नुभयो महात्मा गान्धी, अनि किन महात्मा गान्धी उता फर्किएको छ त्यसको पनि व्याख्या हामीले महासचिव ज्यूबाट सुनिसकेका छौँ। महात्मा गान्धीले भारत स्वतन्त्र सङ्ग्राममा हिस्सा लिनको निम्ति सबभन्दा पहिला आह्वान गरेको हो आफ्नो देशका युवाहरूलाई, अनि ती युवाहरूमा आफ्नो नेतृत्व दिएर आउने जवाहरलाल नेहरू भारतका प्रधानमन्त्री बने पछिबाट। भनेपछि साँच्चै युवामा शक्ति हुन्छ भन्ने कुरामा हामीलाई पूर्णतः विश्वास छ। र आज राष्ट्रपिताको जन्मदिनमा नै आज यो कार्यक्रम आयोजना गर्नुमा पनि सार्थकता रहेको मैले बुझेको छु। अभिमुखीकरण कार्यक्रम भनेको के हो भन्ने तपाईहरूलाई अघिदेखि लागिरहेको होला, किनभने यो शब्द हाम्रो जनजीवनमा प्रयोग प्रचलनमा आइरहने शब्द होइन। हामीले सांस्कृतिक कार्यक्रम सुनेका छौँ, हामीले सङ्गोष्ठी सुनेका छौँ, हामीले समारोह सुनेका छौँ, हामीले अन्य कार्यक्रमहरूबारे सुनेका छौँ, तर अभिमुखीकरण कार्यक्रम भनेको नै के हो भन्दा अभिमुखीकरण कार्यक्रम भनेको चाहिँ यसले हामीलाई भुइँबाट एउटा शिक्षा दिने एउटा कार्यक्रम हो, जो सायद हाम्रा युवाहरूको निम्ति गरिएको सन्दर्भमै हो भने भारतबाट गरिएको यो पहिलो एउटा अभिमुखी कार्यक्रम हुन सक्छ। सांसदहरूलाई लिएर अभिमुखी कार्यक्रम गरिसकिएको छ, तर युवाहरूलाई लिएर गरिएको यो कार्यक्रममा जसले पनि यो विचार गर्नुभयो, म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु अनि बधाई दिन्छु कि यो अभिमुखी कार्यक्रम हुन नितान्त आवश्यक थियो। हामी शिक्षक पेसामा हेर्छौँ, प्राइमेरी स्कुलका टिचरहरूलाई प्राइमेरी स्कुलको तहमा ट्रेनिङ दिन्छौँ, त्यसपछि हायर सेकेन्डरीसम्मका टिचर्सहरूलाई हामी बिएडबाट ट्रेनिङ दिन्छौँ, प्रशिक्षित तुल्याउँछौँ। यो ओरिएन्टेसन कार्यक्रम मैले पहिलोपल्ट म कलेजमै पढाउँदाखेरि सुनेको शब्द हो। ओरिएन्टेसन कार्यक्रम गर्नुपर्ने हामीलाई एउटा नियम थियो र मैले कलकत्ता युनिभर्सिटीबाट ओरिएन्टेसन कार्यक्रम गरेको थिएँ। ओरिएन्टेसन कार्यक्रममा हामीले विभिन्न डिसिप्लिनहरूबाट साथीभाइलाई भेटेर त्यसमा हामीले अन्तर्क्रिया गर्ने ठुलो एउटा अवसर पाएको थिएँ र त्यही अन्तर्क्रियात्मक कार्यक्रम होस् भनेर हामीले यो अभिमुखीकरण यो जुन कार्यक्रमको आयोजना गरिन्छ, यो हामीमा विचारको आदान प्रदान हुनको निम्ति आज यो कार्यक्रम राखिएको हो। र आज युवा शक्तिले यो कार्यक्रम सोच्न र किनभने पोलिटिक्समा न त हामीलाई कुनै सर्टिफिकेटको जरुरत छ, पोलिटिक्स जोइन गर्नुमा हामीले कुनै प्रमाणपत्र देखाउनु पर्दैन। पोलिटिक्स गर्नु हो भने हामीले न त कुनै ट्रेनिङ नै गराउनु पर्छ या गरेको हुनुपर्छ, तर होइन रहेछ। हामीले जुन विचारमा आएको परिवर्तनको कुरा गर्दैछौँ, जब हामीले अब यो पहाडको राजनीतिमा परिवर्तन आउनुपर्छ भन्ने कुरा गर्दैछौँ भने हामी अब युवाहरूलाई यस्ता अभिमुखीकरण कार्यक्रमहरू दिएर ट्रेन्ड गराउँछौँ कि how we go forward for politics, हामी कसरी राजनीति गर्नुको निम्ति अगाडि आउनु। अघि डाक्टर सुदर्शन सरले भन्नुभयो कि पढेको मान्छेहरू मात्र भएर हुँदैन। मलाई घरमा संस्कार शिक्षा दिने मेरी आमा हुनुहुन्थ्यो, जो निरक्षर हुनुहुन्थ्यो। मेरी आमाले कुनै पनि स्कुल पढ्ने मौका पाउनु भएन, तर मलाई साक्षर घरबाटै तुल्याइएको थियो। यस कारणले गर्दा पोलिटिक्समा हामी शिक्षित व्यक्तिहरूको सहभागिता चाहन्छौँ, तर कम पढेकाहरूले पनि हामीलाई त्यो राजनीतिको संस्कार दिन सक्नुपर्छ भन्ने कुरा पनि आजको सन्दर्भमा हामीले बुझ्नुपर्छ। र म एउटा अमेरिकेली लेखकले भनेको एउटा अङ्ग्रेजी कोटेसनबाट आजको यो मेरो अध्यक्ष भाषण आरम्भ गर्न चाहन्छु। To make democracy work, we must be a nation of participants, not only observers. One who does not vote has not right to complain. अब कुरा आउँछ यहाँ जुन युवा र राजनीति दिएको छ, मेरो लागि राजनीति भन्नाले सहभागिता प्रमुख कुरो हो। सहभागिता प्रमुख कुरो हो, किनभने आजको यो युवा शक्ति जुन आजको यस कार्यक्रममा हामीसित आयोजक भएर बसेको छ, त्यस युवा शक्तिभित्र अब युवाहरूको सहभागिता भएको प्रमाणित हुँदछ। सहभागिता हाम्रो निम्ति अत्यन्तै महत्त्वपूर्ण हो। र यहाँ अघिदेखि धेरै कुरा गरियो कि डाक्टर देवचन्द्र सरले पनि भन्नुभयो कि अहिलेको हाम्रो राजनीति कुन रूपमा चल्दैछ र राजनीति र युवा, मलाई के लाग्छ भने हाम्रो समाजमा हामीलाई घरबाट पनि हाम्रो दाजुभाइलाई, हाम्रा दिदीबहिनीहरूलाई राजनीतिमा सहभागी बन्न दिँदैन। तँ के गरिँदैछस्, तँ किन पार्टी पोलिटिक्स गर्छस्, नगर नानी, तेरो भविष्य छैन, आमाले भन्नुहुन्छ। आमा म हिँडेँ कहाँ, आज यो छ, पोलिटिक्ससँग सम्बन्धित छोराछोरी छन् भने आमा बाबा खुसी हुँदैन, किनभने हामीसित राजनीति नै त्यसरी परिभाषित भएर आएको छ कि राजनीति अब हाम्रो निम्ति काम लाग्दैन भन्ने कुरो। किन अघि पनि हामीले बारम्बार यो कुरा गरिसकेका छौँ कि राजनीतिको निम्ति सधैँ हाम्रो भारतको राजनीतिको सन्दर्भमा पनि राजनीति गर्नुको निम्ति चाहिँ एबभ 60, एबभ 50, 50 वर्ष पुगेका उमेरभन्दा माथिकाहरूले मात्रै राजनीति गर्छन् भन्ने कुरो हामीलाई बुझाउँछ, हामीलाई त्यो रूपले सोच्ने बनाउँछ। किन भन्दा चाहिँ अनुभवीहरू मात्रै राजनीति गर्छन् भन्ने कुराहरू हामीलाई बुझाउँदै आएको छ, वास्तवमा होइन। यस कारणले गर्दा अघि अमर राई सरले भन्नुभयो कि हाम्रा युवाहरूलाई रेस्पोन्सिबिलिटी दिँदैन, उत्तरदायी बन्न, तिमी यस कुरोको निम्ति उत्तरदायी छौ भनेर हामीलाई त्यो उत्तरदायित्व दिने राजनीति हामीसित छैन। मैले पनि गरेँ राजनीति, मैले पनि गरेँ राजनीति, किनभने म खरसाङ महाविद्यालयमा पढ्दाखेरि त्यति बेला 86को आन्दोलन चल्दै थियो र हामी विद्यार्थी सङ्गठनमा थियौँ। म त्यति बेला विद्यार्थी सङ्गठनको डिबेट सेक्रेटरी थिएँ र 86को आन्दोलन हुँदाखेरि हामीसित यस्तो एकजना महासचिव हुनुहुन्थ्यो, निर्मल, पोलिटिकल साइन्सको स्टुडेन्ट हुनुहुन्थ्यो, एकदम ज्ञानी केटो। तर निर्मलको अङ्ग्रेजीमा यति राम्रो ड्राफ्ट गर्नुहुन्थ्यो क्या, उहाँको अङ्ग्रेजी ड्राफ्टिङ एकदम राम्रो थियो। तर निर्मलको एउटा अवगुण के थियो भने निर्मलले हामीसित बात मार्दा कहिले I contact गरेर नबोल्ने, जहिले पनि भुइँ हेरेर बोल्थ्यो। निर्मल आज यस्तो यस्तो छ कलेजमा, यस्तो यस्तो, अँ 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 भनेर भुइँ हेरेर मात्रै बोल्ने। उसको I contact नहुँदा चाहिँ, जबकि आफै पनि पोलिटिकल साइन्सको स्टुडेन्ट। र जब हामी राजनीतिमा आउँछौँ, आज राजनीतिमा युवाहरू मात्र होइन, राजनीतिज्ञहरूबाट पनि विश्वास उठेको कारण चाहिँ उनीहरूले ढुक्कैले आँखा जुझाएर झुट बोलिरहन्छन्। यो कुरो हुनु दिनु हुँदैन, झुटको राजनीति गर्नु हुँदैन भन्ने पक्षमा उभिने हो म मान्छे। हामी विश्वास कमाउनु हो भने हामीले साँचो बोलौँ, जे छ त्यो बोलौँ, तब पो हामीले त्यो प्रकारको सपोर्ट पाउँछौँ। र निर्मलमा एउटा राम्रो नेता हुने मैले गुण देखेको थिएँ। हाम्रो एउटा राम्रो ग्रुप बनेको थियो। पछि म एमबियुमा एमए गर्नु गएँ। एमएमा पनि हामी त्यहाँ एउटा हिल्स एसोसिएसन थियो, त्यो हिल्स एसोसिएसनको पनि म भाइस प्रेसिडेन्ट थिएँ। 1990-91को कुरा गरेको थिएँ मैले। त्यस कारणले गर्दा म कहीँ न कहीँ राजनीतिसँग प्रत्यक्ष परोक्ष रूपमा चाहिँ म सहभागी भएर नै आएको। हुनसक्छ मैले त्यसलाई आफ्नो करियर बनाइनँ, म राजनीतिमा आइनँ, किनभने मेरो बाटो अलग भयो। अघि यहाँ साङ्मु यल्मोले भन्नुभयो कि मेरो राजनीतिमा चासो छैन, मेरो राजनीति it is not a cup of my tea. भाइहरूले आज एक्टिभ पोलिटिक्स गर्नुहुँदैछ भने हामी पनि पोलिटिक्स गर्दैछौँ। म त बेलुका 10 बजेदेखि उता त बेलुकी त म दुनियाँभरको न्युज पोर्टलहरू हेर्छु, किनभने मेरो ठाउँमा मेरा पहाडका नेताहरूले, मेरा युवाहरूले के गर्दैछन् भन्ने कुरोदेखि म अन्धा न धुन्दामा बस्न सक्दिनँ। त्यो प्रकारको जीवनशैली मेरो हुँदैन। मैले जान्नुपर्छ मेरा युवाहरूले के गर्दैछन्, मेरा नेताहरूले के गर्दैछन्, अनि कहाँ चाहिँ हामीले के भन्नुपर्ने हो। हुनसक्छ म कुनै दिन झन्डा लिएर ननिक्लौँला, हुनसक्छ म कुनै दिन मेरो राजनीति एउटा स्पिच नहोला, तर म राजनीतिदेखि पर बस्ने मान्छे होइन। म राजनीतिमा रुचि लिन्छु, राजनीतिमा म सहभागी पनि बन्छु। यस कारणले गर्दा हामी युवाहरूलाई तपाईँहरू अगाडि बढ्नुहोस्, हामी छौँ भन्ने हो कि साथ साथ काँध मिलाएर हेर्ने हो? अरूलाई चाहिँ पठाउने, आफू चाहिँ नजाने, त्यस्तो हुँदैन। हामी तपाईँहरूसित छौँ, युवाहरू तपाईँहरू बढ्नुहोस्, हामी तपाईँहरूसँग हिँड्दैछौँ भन्न पनि म यहाँ आज आएकी हुँ। सहभागिता मेरो लागि एकदमै महत्त्वपूर्ण कुरा हो। र अघि पनि अध्यक्ष अमृत योन्जनज्यूले हामीसित त्यसै अनौपचारिक रूपमा कुरा गर्दा भन्नुहुँदै थियो कि सबैले politics is a dirty game भन्यो र त्यो फोहोर कुरो, त्यो मैला कुरो चाहिँ हामी फ्याँकेर निकाल्ने भन्नुभयो। राम्रो कुरो लाग्यो, निकाल्नुपर्छ। फोहोरमा बस्नु कसलाई मनपर्छ? फोहोरले दुर्गन्ध फैलाउने हो, हामीलाई चाहिएको सुगन्ध हो। यस कारणले गर्दा यदि हामीले साँच्चै नै फोहोर हटाउने हो भने, हामीले साँच्ची नै पहाडको राजनीतिमा परिवर्तन ल्याउनु हो भने अबका युवाहरू कस्ता हुनुपर्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो। युवाहरू राजनीतिमा आएपछि मौन बसेपछि चाहिँ त्यो राजनीति सक्रिय राजनीति हुँदैन, अनुहार देखाउनुको निम्ति मात्रै, आकार देखाउनुको निम्ति मात्र राजनीति हुनु हुँदैन। Participation should be with your opinion. विचारसित सहभागी बन्नुहोस्। Participation should be with comments. साथीहरू बस्नुहोस्, आलोचना गर्नुहोस्, आत्मआलोचना गर्नुहोस्। तर तपाईँहरू अघि देवचन्द्र सरले भन्नुभएको जस्तो प्रशंसाको भोगी भएर बस्यौँ भने त्यो राजनीति भोलिको दिन फेरि गएर काम नलाग्ने हुँदछ। Participation with thought, participation with logic, participation with new ideas, participation with criticism, participation with solution, participation with vision, participation with mission. अब युवाहरूले यी कुराहरू आफूभित्र डेभलप गर्नुपर्छ, नत्र भने युवा शक्ति साँच्ची नै शक्ति हुनुको निम्ति, इम्पावर्ड गर्नुको निम्ति यी कुराहरू हुन अत्यन्तै आवश्यक छ। किनभने म साहित्यको विद्यार्थी हुँ। मैले सबभन्दा पहिला साहित्यबाट अब हाम्रो समाज चाहिँ कस्तो प्रकारको निर्माण भयो हामीलाई त्यो होइन। अटल बिहारी वाजपेयीले सांसदभित्र धुमधाम कविता भन्दा त हामीले थप्पडी मार्यौँ। एकजना कवि सांसद बने, एकजना कवि देशका प्रधानमन्त्री बने, त्यो हामीलाई स्वीकार्य छ भने हाम्रा साहित्यकार, हाम्रा कविहरू किन राजनीतिमा आउन सक्दैनन्? किन हामीले जीवनभर भावनात्मक कविता मात्रै लेखिरहनु कि कविता लेखे अनुसार समाजलाई, जातिलाई, पहाडलाई एउटा व्यावहारिक राजनीतिक परिवेश पनि निर्माण गर्नमा सहयोग पुर्याउने, त्यो पनि आवश्यक छ। किनभने कविता त हामीले धुमधाम लेख्छौँ समाज निर्माणका कुरा, अनि कवितामा समाज निर्माणको कुरा गर्यो भने त यता राजनीतिले त समाज भत्काइसक्यो। भोलिको दिन त्यो भत्केको समाजमा तपाईँको कविता कहाँ गएर काम लाग्ने हो? कविले त्यो पनि सोच्नु पर्यो। एकजना स्पोर्ट्सम्यानले त्यहाँ पनि सोच्नु पर्यो, एकजना सङ्गीतकारले त्यहाँ पनि सोच्नु पर्यो। किनभने भोलि पोलिटिकल साइन्स ब्याकग्राउन्डको हुनुहुन्छ। अघि सुदर्शन सरले भन्नुभयो नि कि पढेको मान्छेहरू आए भने पनि एउटा खतरा हुन्छ भनेर। खतरा तब हुन्छ जब हामीले ती पढेका मान्छेलाई युज गर्न सकेनौँ भने, उनीहरूको एक्सपर्टिजलाई युज गर्न सकेनौँ भने हामीलाई खतरा हुन्छ। जब म हलभित्र पसेँ, हलभित्र पस्ने बित्तिकै मेरो हातमा मैले कार्यक्रमको यो सूची लिएँ। कार्यक्रमको यो सूची लिने छैन, स्पेलिङ ठिक छ कि छैन हेर्दा त सबै ठक्कै मिलेको, शुद्ध चटक्क मिलेको, ढुक्क भए। किनभने डाक्टर योगेश पन्तहरू जस्ता युवा शक्तिमा छ भने त भाषा भत्किने कुरै आएन नि, होइन? भनेपछि उहाँको एक्सपर्टिज चाहिँ हामीले यहाँ युज गर्नुपर्छ, तब पो युवा शक्तिले काम गरेको हो त। यस कारणले गर्दा मलाई लाग्छ कि अमर सरको एक्सपर्टिज अब युवा शक्तिले युज गर्न सक्नुपर्छ। एक्सपर्टिज उहाँहरूभित्रको जुन चाहिँ स्पेसलाइजेसन छ त्यो कुरोलाई चाहिँ अबका युवाहरूले युज गर्न सकेन भने हुँदैन। म भन्दै थिएँ कि म एकजना साहित्यको विद्यार्थी हुँ। साहित्यको विद्यार्थी हुँदाखेरि अब म अलिकति नारीवाद पनि पढ्दैछु, नारीको सहभागिता हेर्छु, समाजमा के कति रहेछ, कहाँ कहाँ रहेछ भन्दा यो युवा शक्तिमा चाहिँ एकजना पनि नारी रहेन रहेछ भन्ने मलाई लागिहाल्यो। यस कारणले गर्दा जब युवा लेख्नुहुन्छ भने अब यसमा बिस्तारा पढेको हाम्रा महिला शिक्षित व्यक्तिहरूलाई पनि हाल्नुहोस्, किनभने youth in politics means to make others use to involve.
अब यो युवा शक्तिले चाहिँ अझ युवाहरू जोड्दै जान्छ। त्यस कारणले गर्दा पोलिटिक्समा चाहिँ युवाहरूको आवश्यकता छ। यो कुरो चाहिँ तपाईँहरूले बुझिराख्नुपर्छ। किनभने नारी पर्सनल is a political भन्ने एउटा लाइन छ। त्यो लाइनलाई मैले बुझ्ने कोसिस गरेँ नारीवादभित्र पनि। त्यो लाइनभित्र मैले कुद्दाखेरि चाहिँ what is a personal is a political भनेको रहेछ। भनेको चाहिँ नारीहरूलाई चाहिँ केवल घरभित्र मात्रै बस है, तिमीहरू घरभित्रै ठिक छौ भनेको रहेछ। बाहिर क्षेत्रमा चाहिँ गयो भने उनीहरूले कानुनी सुरक्षा पाउने कुराहरू, राजनीतिको सहभागिता पाउने कुराहरूदेखि चाहिँ उनीहरूलाई वञ्चित गराएर राखिएको रहेछ। यस कारणले गर्दा अबको युवा शक्तिले चाहिँ नारीहरूको सहभागिता पनि आफ्नो शक्तिभित्र एउटा शक्ति बनाउनु पर्छ भनेर म अनुरोध गर्न चाहन्छु। अब एउटा महत्त्वपूर्ण कुरो के छ भन्दा युथ र पोलिटिक्स चाहिँ अघि भन्नुभयो डाक्टर सुदर्शन सरले पनि, it's a vast subject, एकदम विराट कुरा हो। यो ठुलो एउटा अरण्य भनेको जङ्गल हो। त्यो जङ्गलभित्र पऱ्यो न बाटो पाउँछ, न रुख चिनिन्छ, न पात चिनिन्छ, त्यो प्रकारको हुनसक्छ। तर आफूले एउटा मेलो चाहिँ कता न कता गएर समातेको हुनुपर्छ। यस कारणले गर्दा अब हामीले युवाहरूलाई चाहिँ सहभागिता गरेर चाहिँ तपाईँहरूले आफ्नो सहभागिता दिएर चाहिँ के गर्नुहुन्छ, तपाईँहरूले कसो गर्नुहुन्छ भनेर त हामीले उहाँहरूलाई प्रश्न पनि गर्न सक्नुपर्छ। किनभने हामीलाई सबैले राजनीति चाहिँ एउटा ठिक ठाउँ होइन, यहाँ युवाहरू जानु हुँदैन भन्ने कुरा सबैले बुझाइरहेको छ, धेरैले भन्यो। र अघि यहाँ भाइलेन्स र नन भाइलेन्सको कुरा काटेर मारेर रगत निकालेर चोटपटक पुऱ्याएर मात्रै हिंसा हुँदैन। हिंसा भनेको बोलीको हिंसा पनि हुनु हुँदैन। अर्थात् कसैलाई गाली गरेर पनि, कसैलाई अपशब्द बोलेर पनि हामी हिंसा नगरौँ, कसैको मुटुबाट हामी रगत चुहाउने काम नगरौँ। अबको युवाहरूले, यो शिक्षित जमातले चाहिँ त्यो गर्नेछ भन्ने म एकदमै धेर आशा राख्छु। अब अहिले हाम्रो पहाडमा अब यताउति घुमेपछि त म त मेरो समाजको कुरा, मेरो परिवेशको कुरा, मेरो ठाउँको कुरा, मेरो मान्छेको कुरा, मेरो मान्छेको संस्कृतिको कुरा, मेरो मान्छेको संस्कारको कुरा नगरी त म कसरी जान सक्छु यहाँबाट। यस कारणले गर्दा अहिले पहाडमा जुन प्रकारको एउटा राजनीतिक माहौल बनिँदैछ त्यो माहौल एकदम सकारात्मक छ। किनभने पहिलाको जस्तो डरलाग्दो हामी अर्कासँग डराउने त्यो माहौल छैन। मैले भने नि कि 86को आन्दोलन मैले देखेको, त्यति बेला त तपाईँहरू धेरैजना जन्मिनु पनि भएको थिएन। 86को आन्दोलन हामी अनर्सको स्टुडेन्ट थिए। त्यति बेला हामी युनियनबाट चाहिँ यहाँको दार्जिलिङ गभर्मेन्ट कलेजमा आउनु पर्यो, किनभने 40 दिनको स्ट्राइकभित्र चाहिँ हाम्रो नेपाली अनर्सको चाहिँ एक्जाम परेको थियो। 40 दिनको स्ट्राइकभित्र चाहिँ हामी नेपाली अनर्स दिनेले चाहिँ एक्जाम दिनु नपाउने, जेनरल लिनेहरूले चाहिँ एक्जाम दिनु पाउने, किनभने त्यो 40 दिन काटेपछि चाहिँ उनीहरूको एक्जाम सेड्युल भएको थियो। अन्त हामी दार्जिलिङ गभर्मेन्ट कलेजमा आयौँ, हामी युनियनकोहरू आएर त बस्यौँ। हामी सभा बस्दा त होइन, एक्जाम नगरौँ। हामी त केटीहरू थियौँ धेरै। खरसाङ कलेजको त मेरो ग्रुपमा रागिनी थापा, सकिला, हामी अनर्सको धेर केटीहरू थियौँ। हामीले भने होइन, हामी त हाम्रो करियर बिगार्नु सक्दैनौँ, हामी त एक्जाम दिने भन्यौँ। र त्यो 40को आन्दोलनमा, 40 दिने आन्दोलनमा पनि त्यति बेला खरसाङ कलेजका प्राचार्य हुनुहुन्थ्यो डाक्टर कुमार प्रधान सर। र कुमार प्रधान सरलाई भन्यो, सर 6 इन्च घटाइदिने बेला थियो, जसले एक्जाम दिन्छ 6 इन्च घटाइदिन्छ भन्यो। त्यति बेला हाम्रो कालिम्पोङबाट साथीहरू पनि हामी गभर्मेन्ट कलेजमा मिटिङ गऱ्यौँ। त्यति बेलामा पछिबाट ओसी भएको पुरन पूर्णिमाहरू हाम्रा साथी थिए, उनीहरू चाहिँ साइन्सका। त्यति बेला पूर्णिमा पुरनहरू त डरलाग्दो सपोर्टर कालिम्पोङबाट त भयङ्कर थियो जेएनएसएफ, उनीहरूले चाहिँ एक्जाम नदिने भए। हामीले चाहिँ डाक्टर कुमार प्रधान सरलाई, सर हामीलाई सिक्युरिटी दिनुहोस् भन्दा त सिक्युरिटी पाउँदैन भन्यो एसडिएले।
तपाईँहरूलाई 144 धारा कलेजभित्र आएर एक्जाम दिनुभयो भने दियो दियो, नभए पाउँदैन भन्यो भने हामीले आँट गऱ्यौँ। 6 इन्च घटाइयो भने पनि घटायो घटायो एक्जाम चाहिँ दिने भनेर हामीले 86को त्यो आन्दोलनमा पनि एक्जाम चाहिँ दियौँ। हामीले त्यहाँ हाम्रो अनर्सको एक्जाम नदिने भन्ने प्रश्न आएन। यस कारणले गर्दा त्यो एउटा त्रसित त्रासमय परिवेशलाई पनि नाघेर आएको मैले दुईवटा आन्दोलन देखेँ, 2017को आन्दोलन पनि देखेँ, 2007को आन्दोलन पनि देखेँ र आज आउँदा यहाँको परिवेश चाहिँ राम्रो लाग्छ। अहिले हामी स्वतन्त्र छौँ, तर एकाअर्कामा साह्रो धेर दोषारोपण भयो। अनि अबको यो युवा शक्ति चाहिँ यस्तो हुनु हुँदैन कि यो पार्टीमा आज छ, भोलि अर्को पार्टीमा गयो, निकोर्सी अर्को पार्टीमा गयो। त्यसो हुँदा चाहिँ तपाईँहरूकोमा कमिटमेन्ट र डिटर्मिनेसन छैन भन्ने कुरा बुझिन्छ। र राजनीतिमा क्रेडिबिलिटी पनि हुनुपर्छ, विश्वसनीयता पनि तपाईँहरूले हटाउनु हुँदैन, किनभने भोलि गएर तपाईँहरूलाई चाहिने कुरो भनेको म्यान्डेट। तपाईँको योग्यतामाथि विश्वास गरेर नै तपाईँलाई सदीप सरले बोलाउनु भएको हो र यहाँ आएर म योग्यको छु कि छुइनँ, म हो कि होइन भन्नु हुँदैन, त्यो तपाईँको विनयशीलता हो। तर आफू यहाँ आएपछि चाहिँ म यति चाहिँ बोलेर जान्छु भन्ने कुरा चाहिँ याद राख्नुपर्छ, किनभने तपाईँलाई हेरेर भोलि अन्य युवाहरू आएर तपाईँलाई जोइन गर्नेछ, बुझ्नुभयो? यस कारणले कहिले पनि भन्नु हुँदैन नानी, हामीले म सक्छु कि सक्दिनँ, म त्यो योग्यको छुइनँ भन्नु हुँदैन। म योग्य छु, म त्यहाँ जान्छु। अब मलाई अहिले यहाँ तपाईँहरूले गीत गाउनु भन्यो भने म मान्दिनँ, किन म गीतै गाउनु सक्दिनँ भनेको म कहाँ मान्छु?
Actually, ma'am, can I say something?
Yes,
Excuse me. Actually, ma'am, मैले भन्नु चाहेको चाहिँ अब फर्स्ट टाइम थियो अनि सायद म अब त्यो लेभलमा अब यस्तो सबैजना ठुल्ठुलो मान्छेहरूको सामने चाहिँ सायद म अब त्यो एक्सपेक्टेसन्स चाहिँ मिट गर्न सक्दिनँ होला भन्ने, it's my opinion and please यसलाई अन्यथा नठान्नुहोस् होला।
होइन, अन्यथा होइन नानी।
अनि
तपाईँले अब यो कुरो म तपाईँलाई अहिले एक्लै पनि भन्नु सक्थेँ, तर यसो भन्दा धेरैजना हाम्राहरूमा यहाँ यति योग्य योग्य हुनुहुन्छ, उहाँहरूमा त्यो कन्फिडेन्स नहोला। अब भोलिदेखि तपाईँहरूमा यो कन्फिडेन्स आउँछ, म यो बोल्छु, म सक्छु भनेर, बुझ्नुभयो?
and
यस, तपाईँमा त्यो केपेबिलिटिज थियो, तर तपाईँ भित्रबाट डराउनु भएको थियो, होइन?
yes, ma'am,
त्यति मात्रै हो। अबदेखि चाहिँ with come, if you want to come, come with full confidence.
thank you, ma'am. And
Okay, be confident and speak.
one more thing.
Be confident. Whenever you come and face public, you come and speak with confidence.
Yes, ma'am.
त्यो चाहिँ हुनुपर्छ।
And ma'am, one more thing.
Yes,
Politics is not cup of my tea भन्नु चाहिँ एक्चुली मैले चाहेको होइन। आजको दिनसम्ममा मेरो पोलिटिक्समा एउटा इन्भल्भमेन्ट चाहिँ भएन because I'm a student. अब त्यो पिरियडमा ma'am, I'm learning.
no, that's fine, केही छैन नानी, but take interest, take interest.
Yes, ma'am, I'm learning.
भोलिको दिन तपाईँलाई याद हुनुपर्छ कि हाम्रा नेताहरू कहाँ के गर्दैछन् भन्ने चाहिँ त्यो देखरेख हामी गरेनौँ भने हामीले उहाँहरूलाई केही भन्नु सक्दैनौँ। अनि म भन्छु, आलोचना गर्नुको निम्ति हामी त्यो योग्य हुनुपर्छ। मैले प्रधानमन्त्रीको आलोचना गर्नुको निम्ति प्रधानमन्त्रीमाथि चाहिँ कमसेकम मैले पुरा रिसर्च गरेको हुनुपर्छ, तब म आलोचना गर्छु। आधा उधी पढेर झुन्डेर गऱ्यो भने चाहिँ कसै न कसैले भोलिको दिन मलाई के गराउँछ, लडाउँछ। यस कारणले गर्दा आलोचना गर्नु हो भने पुरा अनुसन्धान गरेर पढ्नुपर्छ, पुरा पढेर हामी आलोचना गर्नुपर्छ। यो होइन कि।